Subba Digital. Enjoy with us.
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाखाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
मुखले त ठिक्क पार्छ नि।
तँलाई नसम्झ्या भए म आउँथेँ।
छि, कस्तो हात कामेको
आ त्यही होला नि त म।
बुढीसँग नि कोही आटिन्छ?
तिमी 10 दिन माइत जाँदा त आतिन्थे, यत्रो वर्ष भयो भेट नभएको आतिँदैन त।
आत्तिनु हुँदैन कि?
ए गणबहादुर भाइ, नमस्ते नमस्ते।
नमस्ते।
ल लिनुस्, 22 गते बाछेको घरमा सत्यनारायणको पूजा छ। त्यही दिन कान्छीको टिकाटालोको पनि कुरा चलेको छ, आउनु है।
होइन, कोसित गरिदिनु भएछ कान्छीको बिहे?
उसैको ठुलो भेनासँग नि।
आच्छा, कसरी मान त कान्छीले?
कुरो मनाएपछि मानिहाल्छ नि। ओ मामा, नमस्ते नमस्ते। लौ 22 गते बाचेको घरमा पूजा पनि छ, कान्छीको टिकाटालो पनि छ, आउनुहोस् है। नमस्ते माइजू। लो 22 गतेको लागि निम्तो है। एकछिन रमाइलो गर्नुपर्छ क्या हो।
अबे मुर्दार लाटो पो रहेछ, कस्तो तर्सायो।
ल यता आइज। कस्तो मस्केको हौ, यस्तो लाटो पनि आए मान्छे भनेपछि त मक्कै पर्ने हो। हेर त केटी हो,
राम्री देख्यो होला नि तँलाई।
लाटोलाई नि त रमाइलो गर्न मन लाग्छ होला नि।
त्यस्तो तेरो मन खान्छ भने जङ्गलतिर लिएर जान।
तैँले आँटे नि हुन्छ नि।
के गर्ने, अलि बुढो रहेछ।
तनरीहरू पो छट्टाउँछन् नि, बुढाले त काण्ड पुऱ्याइहाल्छन् नि।
अब यो लाटोले त मलाई आँखा पो झिम्कायो भाइ।
तैँले नि झिम्काइँदैन त।
हो त। ओइ, तैँले मलाई बिहे गरेर लिएर जाने हो? हो? अनि तर म छ नि अँगालो मारेर सुत्ने है त।
अलिकति साप्रा देखाइदिएन, मुर्सै पर्छ लाटो।
हो, यसलाई त हेर्ने हो। ला हेर, ला ला ला।
ए भाइ, यो दर्लामी साइलाको घर कुन चाहिँ पर्यो?
त्यहाँ।
ए
ओहो पुसैँ नमस्कार। यत्रो वर्षपछि कहाँबाट सम्झिनु भयो तपाईँले?
नमस्ते नमस्ते।
ल बस्नुहोस्। ओहो
म त निम्तो दिन आएको साइला। 22 गते बाचेशालाले सत्यनारायणको पूजा राखेको छ। त्यही दिन कान्छीको पनि ठुलो भेनासँग टिकाटालो गर्ने कुरो छ। जसरी नै आउनुपर्छ है।
ओहो, पूजाको न्युले सबैसँग भेटघाट हुनु पाउने भयो।
आफै त। चाटतेरिका।
आफै यो त लाटो होइन रहेछ।
ए बुढी, पुसैँ चिनेनस्? नमस्कार गर।
नमस्ते।
नमस्ते नमस्ते।
अब पुसैँलाई भोक लाग्यो होला। ए बुढी, भात पस्का त।
अर्कलेर पकाएको भात पाहुनाले खाइदियो है साइला, दुःख दियो है मैले त।
छैन छैन, के को दुःख हो? पुसैँले भात थाप्दैन। के भएको छ यसको दिमाग? भात हाल्दे भनेको
दाल हालेपछि भात हाले नि हुन्छ साइला।
होइन। योलाई आज के भएको छ? मलाई होइन पुसैलाई थप्दै भनेको।
तिमीले पनि खाइसक्यौ नि त।
शमशेर, मेरो त बाआमाले ठुलो भेनासँग बिहे गरिदिने भनेको छ।
तँलाई नक्कली मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो। यस्तो दाउ हेरेर बसेर रहेछस्।
पोहोर मैले तँलाई भागौँ भन्दा तैँले त हो नि जागिर छैन भनेर खुट्टा कमाएको। यत्तिको ज्यान भएको तन्नेरीले त हलो जोतेर पनि आफ्नो स्वास्नीलाई पाल्छु भन्ने हिम्मत नभएको हो तिहारा।
अब मलाई किन यस्तो र उस्तो भनेर खोट लगाउँछस्? भने जस्तो पेन्सन पकाएर आएको भेना फेला पारेछस्, भइहाल्यो नि।
हाम्रो भेना त कति गोरो, ज्यान पनि मिलेको, चट्ट परेको छ है।
चिप्पेको छ तेरो अँगालो भरि हुन्छ।
तँ त सुकेको सिद्रा माछा जस्तो कहिले मोटाउने हो?
अब जागिर खाएर पैसा कमाएस् त मोटाइहाल्छ नि।
अनि के गर्छस् नि?
त जस्तै राम्री नपाए पनि कसैले त पत्याउला नि।
मलाई बिर्सन सक्छस् त?
तेरो त रूप पनि राम्रो, स्वर सुन्यो झनै राम्रो। कति भाग्यमानी रहेछ तेरो भेना।
आधा उमेर ढल्केपछि पनि भने जस्तै भेटाउने भयो।
तैँले पनि नभेटाएको त होइनस् नि।
मलाई त भाका नगाई नगाई अन्तिममा परक्कै निमठिहालिस् नि, ऐया पनि भन्न पाइनँ।
आफ्नो मायालुलाई अर्काले लान लाग्यो भन्ने थाहा पाएर पनि चुप्प लागेर आँसु पिलपिल झार्न खोज्ने लच्छी।
त आफै भेनासँग जान्छु भने जस्तो गरेपछि के गर्नु त?
तँलाई जिस्काइदिएको नि, कतिको माया गर्छस् भनेर विचार गरेको।
अब त जसरी पनि भाग्नुपर्ने भयो होइन त?
के को होइन, हो नि, नत्र अर्कैले लैदिन्छ अनि मन दुखेर बेसीमा झरेको, हितको माया बिर्सन परेको भनेर गाउँ बेसी गर्लास्।
जाउँ न त त्यसो भए आजै।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
तैँले बिहे गर्ने भइस् भने मलाई भनाइ भनेको छन् आमाले।
किन
आमाको एकजोर गहना छ, त्यही मासेर बिहे गर भनेका छिन्।
पर्दैन त्यो बुढी फुपूको गहना मास्न, मलाई केही किनिदिनु पर्दैन। बिहे भएपछि बुढाबुढी कतै गएर काम गरौँला अनि जोडौला गहना।
गहना पनि लाउँदैनस् भने त मसँग भएको पैसाले भाग्न पुग्छ है।
पिर नगर, मेरो खुत्रुकेमा पनि पैसा छ, पुगेन भने मेरो गहना बेचौँला। यहाँबाट हामी गएपछि केही काम पायो भने त हामीलाई धेरै पैसा पनि चाहिँदैन।
त्यसो भए कहिले जाने त?
22 गते पूजा छ हाम्रो घरमा, तँलाई पनि गीत गाउन बोलाइहाल्छ, त्यही आइज। रातभरि गीत गाउला अनि बिहानी पख सबैजना सुतेको बेला त्यही मौका छोपेर
कति ढिलो गरेको यसले, छिटो गर्नु न।
मलाई जान मनै छैन बुढा।
ए आफन्तकोमा मर्दा पर्दा नगएर हुन्छ
ह्या, तिमी एक्लै जाऊ न त।
के रे? फेरि भन् त, स्वास्नी मरेर म एक्लै आएको भन्ने म वहाँ गएर तँ गएन भने तेरो घर मर्दा पर्दा को आइदिन्छ? तँ जसरी पनि जानुपर्छ।
सानीमा आउनु न तपाईँ पनि खेल्न, तपाईँ नखेल्दा त रमाइलो हुन्न, आउनु न आउनु।
कान्छी, तँलाई मुर्दार सबैले काम गरेर देख्दैनस्? बडा पैको धनी हुने बेलामा चाहिँ केटाकेटीसँग खेलेर बस्छस्। नुहाइदे त्यो केटाकेटीलाई।
ल है तिमीहरूलाई नाङ्लो।
भरे घरमा पूजा छ, नुहाएर राम्रो हुनु पर्यो नि।
जति राम्रो बनाउन सक्छौ बनाऊ तिमी।
हेर, दुईटा छोरछोरीको बाउ भएर पनि कस्तो तन्नेरी जस्तो गरेको।
यो ज्यानलाई कसैले नछोको कति भो कति, तिमीलाई थाहा छ नि।
नमस्ते पुसैँ।
नमस्ते नमस्ते।
कस्तो घामले पाक्यो कि आइमी जस्तो रहेछ। सानो सानो कुरो पनि सिकाउनु पर्ने। नमस्कार गर्नु पर्दैन?
नमस्ते।
पर्दैन पर्दैन।
भान्जालाई मैले आजबाट कान्छी छोरी पनि जिम्मा लाएँ। तपाईँहरूको बाँकी जीवनलाई मङ्गलमय मेरो शुभकामना छ।
ल एकअर्कालाई माला लगाइदेऊ।
ओम गम गणपताय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ल सबैले यहाँ गणेशलाई पूजा गर्नुस्। ओम गणपताय नमः। ल सबैजना उठ्नुस्। श्री कृष्णचन्द्र की, सत्यनारायण भगवान की, सनातन धर्म की, श्री कृष्ण भगवान की। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षय मंगलाय तनो हरि। ल हजुरले नि लगाइदिनुस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षय मंगलाय तनो हरि। ल हजुरलाई पनि।
ल हजुरलाई दक्षिणा।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षय मंगलाय तनो हरि।
ल हजुर दक्षिणा।
यो हजुरले लिनुस्, अरू आफन्तीलाई।
बाजेलाई म नै लगाइदिन्छु।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षय मंगलाय तनो हरि।
ल।
टिका पनि लगाइदिनुस्।
हजुर हस्, म लगाइदिइहाल्छु।
अब प्रसाद पनि बाँड्न लगाइदिए हुन्छ।
चिरञ्जीवी रहोस्, भाग्यमानी होस्।
ल भाग्यमानी छन् कि,
ल कान्छी छोरीको पनि फलोस् फुलोस्, भनेको कुरा पुगोस्।
भाग्यमानी छान्थ्योस्।
नमस्ते बा।
ए नमस्ते, आइपुग्यो शमशेर? यसो रमाइलो गर्नुपर्छ, नाचगान गर्नुपर्छ भनेर तिमीलाई सम्झेर निम्तो पठाएको थियो, आइपुग्यो, राम्रै भयो।
निम्तो पनि पाएँ बा, दौडेर आएँ।
स्याबास स्याबास, भाग्यमानी रहेछ। कति मिठो स्वर, मिठो स्वर हुनेले त सरस्वतीले पनि बास गर्छ, तरुणले पनि आश गर्छ। के आज यतै कतै खोज्ने हो कि?
गीत गाउँदै जाउँ, राम्री र मनले खाएको भेट्यो भने के भयो र बा?
हाम्रो पालीमा त गीत गाएर जित्यो भने लान्नु पाउँथ्यो, अचेलको केटीहरू मान्दैन।
पुरपुरोमा लेखा रहेछ भने त पाउनु पनि सकिन्छ बा, सपना त राम्रै देखाएको थिएँ।
दिन जोरेको रहेछ भने मिल्नु पनि सक्छ। ए गीत गाउने मान्छेहरू कहाँ गएछ? त्यो केटकेटीहरू कहाँ गएछ? हँ?
हुनेवाला ससुरा बाले पनि कस्तो अप्ठ्यारो ठाउँमा सुताए मलाई, के गर्ने होला?
शमशेर, शमशेर,
भेट्ने देउराली डाँडा त्यो पारी वनको टिरटिरे धारा सालै जिउमा।
सबैले भनेको थियो कान्छी सालीले ओडालेको मिठो ढेँडो खान पाउँछु भनेर।
बाउले माछा ल्याउने, आमाले ढिँडो पकाउने,
हामीले खाने।
खान त खाने, आफ्नै बाउले ओडालेको ढेँडो खाने।
अब त हामीले हाम्रो आमाले बनाएको ढिँडो खाने।
खाने त खाने भयो, अर्कैले खाने भयो। लोकल कुखुराको मासु र ढेँडो ग्वाम ग्वाम।
ल बिहे गर्ने मैले, अरू कसले ढिँडो खान्छ र?
के भन्नु भेना, कान्छीले बनाएको ढेँडो त अर्कैले खाने भयो, तिमीले त खालि थुकै मात्र निलेर बस्नु पर्ने भयो भेना।
ठुइक्क असट्टी, के भन्छ तैँले?
आज राति के सपना देख्यौ भेना?
खै आज भोलि त सपना बिपना केही पनि देख्दिनँ म त।
मैले देखेको थिएँ सपना,
ए बाउको साटो छोराले पो देखेछ, कस्तो सपना देखिस् गोरे?
हाम्रो बाउ त परालको टौवाबाट खसेको।
तिमी त गुल्ट्यौ नि भेना।
अच्छा, अन्त के भन्छ यो?
कान्छी त घरमा छैन नि।
आच्छी, कहाँ गएछ त कान्छी?
कहाँ गइछे कहाँ गइछे, जान चाहिँ पहिला गई। शमशेर पनि घर छैन, उज्यालो नभई डाँडा कटाएछ बजियाले। माछो माछो भ्यागुतो, के गर्ने भेना, कहिले काहीँ यस्तै हुन्छ कि कसो?
नचाहिने कुरा गर्छस् त नकचडी झ्याम पुतली, तँलाई म अर्काको मनमा पहिरो जाने कुरो गरेर माछो र भ्यागुतो भनिबस्छ। ऊ यति राति यिनीहरू पो रहेछ पक्टी मलाई त म।
तँलाई पापी भेना।